मंसिर 21 गते हुने भनिएको प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि पछिल्लो समय दल दर्ता गर्ने क्रम सुरु भएको छ। विभिन्न राजनैतिक दलहरूबाट विद्रोह गरेका नेता कार्यकर्ताहरूदेखि युवाहरू पनि नयाँ दल खोल्न कसिएका छन्। जेनजी आन्दोलनपछि राजनीतिमा आउनुपर्ने बाध्यता रहेको भन्दै जेनजी अगुवा मिराज ढुङ्गानाले राजनीतिक दल खोल्ने घोषणा गरिसकेका छन्। प्रत्यक्ष कार्यकारी प्रमुखलाई मुख्य मुद्दा बनाएर अघि बढ्ने मिराजले बताइसकेका छन्। रासोपा लगायतका विभिन्न दल छाडेका नेता कार्यकर्ताहरू पनि विभिन्न समूहसँग निरन्तर संवादमा रहेका छन्। ठूला राजनैतिक दलमा तीव्र रूपमा ध्रुवीकरणको प्रक्रिया अघि बढेको छ। तर विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले निर्वाचनबारे अन्यलता सिर्जना गरेको हुँदा ध्रुवीकरण प्रक्रियामा रहेकाहरू पनि अन्यलमा छन्। नेकपा माओवादी केन्द्र सहितको चार दलीय समाजवादी मोर्चाहरू पनि एकताको छलफलमै छन्। माधव नेपाल नेतृत्वको नेकपा एसले माओवादीसँग एकता छलफल तीव्र पार्दै गर्दा झलनाथ खनालहरू असन्तुष्ट छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकको निर्णय आउन पनि बाँकी नै छ। काङ्ग्रेसको औपचारिक निर्णयपछि मात्रै निर्वाचनको वातावरण बन्ने राजनैतिक विश्लेषकहरूले बताएका छन्। निर्वाचन आयोगमा 124 दल दर्ता। विघटित प्रतिनिधि सभामा 14वटा राजनैतिक दलहरूले प्रतिनिधित्व गरेका थिए। ती 14 दलहरूमध्ये एमाले बाहेकका अधिकांश दलहरू निर्वाचनप्रति सकारात्मक छन्। विघटित प्रतिनिधि सभाका 14 दलसहित निर्वाचन आयोगमा 124वटा दल यसअघि नै दर्ता भइसकेका छन्। तीमध्ये कतिपय दलहरू भने ठूला दलसँग एकता प्रक्रियामा गइसकेका छन्। 2079 सालको निर्वाचन अघि 111 दल आयोगमा दर्ता भएको थियो। 79को निर्वाचनपछि पनि दलहरू दर्ता भइ नै रहेका छन्। जेनजी आन्दोलनपछि जनमत पार्टीबाट विभाजित समूहले दीपक कुमार शाहको नेतृत्वमा जनस्वराज पार्टी दर्ता भएको छ। 2081 साल यता मात्रै जसपा नेपालबाट विभाजित भएर अशोक राई नेतृत्वको जसपा आयोगमा दर्ता भएको थियो। त्यसयता राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी नेपाल, रमेश नाल्बुको परिवर्तन पार्टी, ध्रुवलाल प्रसाद साहनीको नेपाल जनजागृति पार्टी, केशवबहादुर थापा मगरको राष्ट्रिय जनमुक्ति पार्टी आयोगमा दर्ता भएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा भएपछि पनि राजनैतिक दलहरू पनि घोषणा हुने क्रम जारी रहेको छ। निर्वाचन आयोगले निर्वाचनमा भाग लिन चाहने नयाँ दलका लागि आगामी कार्तिक मसान्तसम्म दल दर्ता गर्न समय तोकेपछि नयाँ दल दर्ता हुने क्रम चलिरहेको छ। अहिलेसम्म 7वटा नयाँ दल आयोगमा। निर्वाचन आयोगले नयाँ दल दर्ताको लागि समय तोकेपछि अहिलेसम्म नयाँ 7 राजनैतिक दलले आयोगमा निवेदन दिएका छन्। नम्बर 1, श्रम संस्कृति पार्टीको अध्यक्षमा धरानका मेयर हर्क साम्पाङ। नम्बर 2, गतिशील लोकतान्त्रिक पार्टीको अध्यक्षमा दिनेश परसाई। नम्बर 3, उज्यालो नेपाल पार्टी अध्यक्षमा ज्ञानेन्द्र कुमार तामाङ। नम्बर 4, नेपाल नागरिक पार्टी अध्यक्षमा कृष्णहरि अधिकारी। नम्बर 5, नेपाल लिबरल पार्टी अध्यक्ष गोपीलाल नेउपाने, चुनाव चिन्ह सिक्का। नम्बर 6, राष्ट्रिय परिवर्तन पार्टी अध्यक्ष अजय कुमार, चुनाव चिन्ह बाँसुरी। नम्बर 7, राष्ट्रिय जेनजी पार्टी नेपाल अध्यक्ष हिराप्रसाद सेती, चुनाव चिन्ह क्रस खुकुरी। नयाँ दल बनाउन सुमना सक्रिय। जेनजी आन्दोलनपछि दलहरू खुल्ने क्रम तीव्र गतिमा छ। विभिन्न राजनैतिक दलहरू छाडेकाहरू पनि समूह बनाएर नयाँ दल दर्ता गर्नेदेखि विभिन्न पार्टीहरूसँग एकताको प्रक्रियामा रहेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी छाडेकी सुमना श्रेष्ठ पनि नयाँ दल बनाउन कसिएकी छन्। जेनजीका विभिन्न समूहका युवाहरूसँग तथा भर्खरै दर्ता भएका दलहरूसँग पनि निरन्तर संवादमा रहेकी छन्। जेनजी आन्दोलनका क्रममा पार्टी सभापति रवि लामिछानेका कारण आलोचित बनेको रासोपा पनि युवाहरूसँग एकता वा तालमेल गर्ने प्रयासमै रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन समर्थक युवाहरू पनि नयाँ दल खोल्ने बारेमा आन्तरिक छलफलमै छन्। भर्खरै नयाँ दल दर्ता गराएकाहरू पनि वैकल्पिक शक्ति बनाउन भन्दै कसिएको छ। जेनजी आन्दोलनपछि विभिन्न स्वार्थ समूहहरू यो वा त्यो तरिकाले विभिन्न पार्टी गठन वा पुनर्गठन गर्न जोडतोडले लागिरहेका छन्। विभिन्न समूहमा विभाजित शक्तिहरू तिहार लगत्तै वैकल्पिक शक्ति घोषणा गर्ने तयारीमा लागेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।